नमस्ते, नमस्कार। मेरो परिचय, मेरो नाम नन्दलाल राम र हाल म मलेसियाबाट छु र मलेसिया चमार कल्याण समाज मलेसिया शाखाको संयोजक पनि छु र हाल म हामीहरूलाई यहाँ मलेसियामा फसेको नेपाली दाजुभाइहरू पनि मद्दत गरिराखेको छु। तपाईँहरू थाहै छ, फेसबुकमा हेर्नुभएको होला तपाईँहरूले। अहिले तपाईँहरूले जुन हाम्रो ब्याकग्राउन्डमा जुन यस्तो जनसागर हेरिराख्नु भएको छ नि, यस्तो जनसागर, त्यो जनसागर कुनै मेयरको छैन, कुनै संसदको छैन, कुनै प्रधानमन्त्रीको छैन। यति जुन जनसागर हेरिराख्नु भएको छ, यति जनसागर त्यो कुनै संसद र मेयर र कुनै प्रधानमन्त्रीको छैन। एउटा यो जनसागर जो तपाईँले मेरो पछाडि हेरिराख्नु भएको छ, तपाईँहरूको थाहा होला कि हाम्रो चमार कल्याण समाज जुन सङ्गठन छ, एउटा नेपाल भनेर चमार कल्याण समाज नेपाल सङ्गठन छ, त्यो सङ्गठनको 2079 चैत 4 गतेको जुन रौतहट जिल्लामा भेला भएको यो जनसागर हो है। रौतहट जिल्लामा जुन भेला भएको छ चमार कल्याण समाज नेपालको रौतहट जिल्लाभरिको मात्र होइन, उहाँहरूको यो जनसागर हो। तपाईँले हेर्नुभएको छ कति, यो कुनै प्रधानमन्त्रीले यो जनसागर उतारेको छैन, कुनै संसदले उतारेको छैन, कुनै मेयरले उतार्न पनि सक्दैन, कुनै प्रधानमन्त्री आएपछि यति जनसागर हुन सक्दैन। तपाईँले बुझ्नु पर्ने कुरा हो। तर हाम्रो सङ्गठनले एउटा जिल्ला भेला गरेर यति जनसागर उतार्नु भएको छ। तपाईँले हेरिरहनु भएको छ, कति हेर्नुभएको छ जुन हाम्रो जनसागर जुन जिल्ला रौतहट जिल्लाको भेला थियो, जुन कठैया नगरपालिकामा यो भेला भएको थियो चमार कल्याण समाजको भनेर होइन। र त्यो कठैया नगरपालिकामा जुन विवाह भवन छ त्यसमा नै यो यति हजारौँको सङ्ख्यामा चमार समुदायहरू उपस्थित हुनुभएको छ। उहाँले एकदम राम्रोसँग खुसी लाग्यो। र यो चमार कल्याण समाज नेपाल भनेर तपाईँको 12-13वटा देशमा विस्तार भएको छ। तपाईँ विदेशमा बस्नुहुने साथीहरूले र नेपालमा बस्नुभएको साथीहरूले त्यसमा तपाईँहरू जहाँ जुनसुकै ठाउँमा भएको बेलामा तपाईँ यो सम्बन्धित उचित हामीसँग जुट्ने प्रयास गर्नुहोला। जुट्नको लागि पनि अनुरोध दर्शकहरू जोडी जुट्नुहोस्, हामी चमार समुदायहरू एकीकृत हुनुहोस्। पहिला एकीकृत भएर हामी केही गर्न सक्छौँ, केही प्रगति गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ। अहिले पनि हामीहरू भइरहेको छैन। त्यही भएर तपाईँले यो जनसागर हेरेर पनि त कम्तीमा तपाईँले खुसी लाग्यो होला कि यी चमार समुदाय कहाँबाट आयो, उहाँले तपाईँले अचम्म पर्नुभएको होला। मलाई थाहा छ तपाईँले अचम्म पर्नुभएको होला कि यति चमार समुदाय कहाँ एउटा जिल्लामा कहाँ हुन्छ भने त्यो अचम्म पर्नुभएको होला। यो जनसागर हेर्नुभयो नि, यो जनसागरहरू हेरिरहनु भएको छ तपाईँहरूले, कति छ मेरो पछाडि त्यो बुझेर तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ एकीकृत हुनु हामीसँग। तपाईँले जुन हेरिराख्नु भएको छ यो जनसागर भनेर यो रौतहट जिल्लाको जनसागर हो। कठैया नगरपालिका विवाह भवनमा यो कार्यक्रम भएको थियो। चमार कल्याण समाज नेपालको जिल्लाभरिको मात्र भएको थियो। त्यसमा हाम्रो धेरैजना उपस्थित भएको थियो र त्यसमा त्यो सहमति अनुसार या जुनसुकै सहमति अनुसार जहाँ नयाँ पदाधिकारी त्यहाँ चयन भएको छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र साथै तपाईँको हाम्रो नेपालको प्रदेश नम्बर 2 मा मध्य प्रदेशमा मधेस स्तरीय योभन्दा पहिला गठन भएको छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन कि मध्य प्रदेशको अध्यक्ष हाम्रो सुरेन्द्र महरा हुनुहुन्छ र हाल जुन हिजोको जुन 2079 चैत 4 गतेको जुन रौतहट जिल्लाको कठैया नगरपालिका जुन यो भेला देखेर हेरिरहनु भएको सागर, त्यसमा पनि नयाँ निर्वाचित हुनुभएको छ। अध्यक्षमा तपाईँको धर्मेन्द्र राम, जुन कि उहाँ कठैया नगरपालिकाको हुनुहुन्छ र उहाँले योभन्दा पहिला नै उहाँ नगर स्तरीय अध्यक्षमा हुनुभएको थियो होइन। र अहिले उहाँ विस्तार भएर तपाईँको जिल्लाको अध्यक्ष भएको छ। उहाँलाई पनि, उहाँको टिमलाई पनि, रौतहट जिल्लाको टिमलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यस्तै गरेर तपाईँहरू जुन जुन हाम्रो नेपालको जिल्लाहरू छ त्यो जिल्लामा पनि यसरी भेला गरेर हाम्रो चमार समुदायहरूलाई भेला गरेर तपाईँहरू त्यहाँ समिति निर्माण गर्नु, सङ्गठन निर्माण गर्नु र अगाडि बढ्नुहोस्। हामीलाई कोही छैन, हामी आफै खुट्टाबाट उठ्नुपर्छ। कसैले तपाईँले सहयोग गर्दैन, आफ्नै घरबाट सुरु गर्नुपर्छ। यो जनसागर भने कुनै मन्त्रीको छैन, कुनै संसदको छैन, कुनै मेयरको छैन। यो जति जनसङ्ख्या हेरिराख्नु भएको छ भने यो कुनै मन्त्री र मेयरको छैन र कुनै संसदको छैन।
यो एउटा चमार कल्याण समाज सङ्गठनले यो निर्माण गरेको छ, त्यसको उपस्थिति यहाँ भएको छ। यो जनसागर हेर्नु भएको छ। यति ल म तपाईँले थाहै हो, सबै कुरा म भनिसकेको छु र बारम्बार तपाईँको फेसबुक लाइभमा, फेसबुकमा, यो सोसल मिडियामा आइराखेको हुन्छु म, होइन। र मलेसियामा हाम्रो चमार समुदायहरू या जुन नेपाली दाजुभाइहरू हुनुहुन्छ भने तपाईँहरू हामीसँग कन्ट्याक्ट गर्ने प्रयास गर्नु। केही समस्या छ, के छ, हामी नेपाली राजदूतावास छ यहाँ, हामी उहाँसँग सामान्य गरेर हामी तपाईँको समस्याको समाधान गर्ने प्रयास गर्नेछु। त्यही भएर तपाईँहरू कन्ट्याक्ट गर्ने प्रयास गर्नु। यदि कतारमा, साउदीमा, अमेरिकामा, युरोपमा, कोरियामा जुनसुकै ठाउँमा हुनुहुन्छ भने त्यहाँ हामीहरूको 12-13वटा देशमा हाम्रो सङ्गठन चलिरहेको छ, त्यहाँ पनि कन्ट्याक्ट गर्ने प्रयास गर्नु न। कुनै समस्या छ भने त्यहाँ हाम्रो तपाईँको समस्या समाधान गर्ने हाम्रो सङ्गठनले प्रयास गर्छ। किनकि हाम्रो प्रत्येक देशमा हामीहरूको नेपालको प्रतिनिधि बसेको छ, उहाँसँग सामान्य गरेर हामीहरू त्यो कार्य गरिराखेका छौँ, जुन थाहै छ, होइन। त्यही भएर तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ भने पनि कन्ट्याक्ट गर्ने प्रयास गर्नुहोला। र साथै जुन रौतहट जिल्लामा जुन भव्य रूपले जुन कार्यक्रम भएको छ, जुन कार्यक्रम सोनालाल रामको अध्यक्षतामा भएको छ कार्यक्रम, जुन कि सोनालाल राम तपाईँको अध्यक्ष थियो 2064देखि।